आइसिसी महिला च्यालेन्ज ट्रफीका लागि नेपाली टोलीको घोषणा भएको छ। नेपाल क्रिकेट संघ क्यानले इन्दु वर्माको कप्तानीमा 14 सदस्यीय टोली घोषणा गरेको हो। टोलीमा उपकप्तानको जिम्मेवारी पनि पूजा महतोले पाएकी छन्। आइसिसी महिला च्यालेन्ज ट्रफी अप्रिल 18 देखि मे 1 सम्म रुवान्डामा आयोजना हुँदैछ। यसैबीच आजको यस भिडियोमा उपाधि दावेदार नेपालको खेल तालिका र अवसरबारे चर्चा गर्दैछौँ।
Hub International Education, Study Abroad Expert, since 2006.
पहिलो पटक आयोजना भइरहेको आइसिसी महिला च्यालेन्ज ट्रफीमा विभिन्न एसोसिएट राष्ट्रहरूको सहभागिता रहनेछ। यो प्रतियोगिता केवल खेल मात्र होइन, नेपाल जस्ता देशका लागि रणनीतिक अवसर पनि हो। च्यालेन्ज ट्रफीले नयाँ देशलाई माथिल्लो स्तर इमर्जिङ ग्लोबल छनौटमा पुर्याउने बाटो बनाउनेछ। विशेष गरी आइसिसीले एसोसिएट राष्ट्रहरूलाई अन्तर्राष्ट्रिय क्रिकेटमा प्रोत्साहन गर्न, बलियो र कमजोर राष्ट्रबीचको ग्याप घटाउन आइसिसी महिला च्यालेन्ज ट्रफी आयोजना गर्न लागेको हो। यो प्रतियोगिता नेपालका लागि पनि धेरै महत्त्वपूर्ण छ। यहाँबाट उसले आफ्नो विभिन्न कमजोरीलाई सुधार्ने मौका पाउनेछ। पछिल्लो केही समयदेखि नेपालले अन्तर्राष्ट्रिय स्तरमा ठिकठाक प्रदर्शन गरे पनि उसले महत्त्वपूर्ण समयमा भने राम्रो क्रिकेट खेल्न सकेको छैन। केही महिना अघि घरेलु मैदानमा भएको आइसिसी टी20 विश्वकप ग्लोबल छनौटमा पनि नेपालले निराशाजनक प्रदर्शन गरेको थियो। सोही कारण पनि उसका लागि आइसिसी महिला च्यालेन्ज ट्रफी अति महत्त्वपूर्ण छ। प्रतियोगिता आइसिसीको मान्यता प्राप्त भएकाले पनि नेपाललाई आफ्नो वरीयता सुधार गर्ने राम्रो मौका छ। त्यस्तै उसले फरक फरक देशका टोलीसँग खेल्दा नयाँ रणनीति, खेल्ने शैली र परिस्थिति अनुसार आफूलाई ढाल्ने क्षमताको विकास गर्न सक्छ। अन्तर्राष्ट्रिय स्तरको प्रतियोगितामा राम्रो प्रदर्शन देखाउन सकेमा नेपाललाई आइसिसी लगायत विभिन्नको ध्यान खिच्ने राम्रो मौका छ। यसले टोलीलाई आर्थिक, प्राविधिक र संरचनात्मक सहयोग प्राप्त गर्ने सम्भावना बढाउँछ। आइसिसी महिला च्यालेन्ज ट्रफी 2026मा नेपाल सहित अमेरिका, इटाली, भानुआटु र घरेलु टोली रुवान्डा गरी 5 राष्ट्रको सहभागिता रहनेछ। प्रतियोगितामा नेपाललाई उपाधि दावेदारको रूपमा पनि हेरिएको छ। महिला च्यालेन्ज ट्रफी खेल्ने नेपाल आइसिसीको सबैभन्दा बलियो टोली हुनेछ। आइसिसी महिला च्यालेन्ज ट्रफी अन्तर्गत नेपालले कुल 8 खेल खेल्नेछ। प्रतियोगिताको पहिलो खेलमा नेपालले 18 अप्रिलमा अमेरिका, दोस्रो खेल 19 अप्रिलमा इटाली, तेस्रो खेल 22 अप्रिलमा रुवान्डा, चौथो खेल 25 अप्रिलमा भानुआटु, पाँचौं खेल 26 अप्रिलमा अमेरिका, छैटौं खेल 28 अप्रिलमा रुवान्डा, सातौं खेल 30 अप्रिलमा भानुआटु र अन्तिम तथा आठौं खेल 1 मेमा इटाली विरुद्ध खेल्ने तालिका छ। प्रतियोगितामा सहभागी 5वटै टोली समूह चरणमा एकअर्का विरुद्ध समान 2 खेल खेल्नेछन्। समूह चरणको खेल समाप्तिपछि तालिकाको शीर्ष 2मा स्थान बनाउने टोली फाइनलमा प्रवेश गर्नेछन्। फाइनलको मिति भने आइसिसीले सार्वजनिक गरेको छैन। त्यस्तै नेपालले आइसिसी महिला च्यालेन्ज ट्रफी अघि युगान्डाले आयोजना गर्ने इस्टर्न वुमेन्स टी20 कप श्रृङ्खला खेल्नेछ। प्रतियोगिता एन्टेबे ओभलमा अप्रिल 7 देखि 16 सम्म हुनेछ, जहाँ नेपालसँगै अमेरिका र आयोजक युगान्डाको भिक्टोरिया पल्स र युगान्डा ए टोलीको पनि सहभागिता रहनेछ। नेपालले पहिलो खेल अप्रिल 9मा युगान्डा एसँग खेल्ने तालिका छ। त्यसपछि उसले 10 अप्रिलमा युगान्डा, 11मा अमेरिका, 13मा पुनः अमेरिका, 14मा युगान्डा र 15मा युगान्डा ए टिमसँग प्रतिस्पर्धा गर्नेछ। तपाईँको विचारमा पहिलो पटक आयोजना भइरहेको आइसिसी महिला च्यालेन्ज ट्रफीको उपाधि जित्दै नेपालले इतिहास रच्ला त?
Hub International Education, Study Abroad Expert, since 2006.